नेपालको स्वास्थ्य सेवामा एउटा निकै ठूलो परिवर्तनको लहर आएको छ। संविधानमा लेखिएको एउटा महत्त्वपूर्ण वाचा अब हरेक नागरिकका लागि वास्तविकता बन्दैछ। ल, आउनुहोस्, यो परिवर्तनको कथालाई अलिक गहिराईमा गएर बुझौं।
यो सबै परिवर्तनको जड के हो त? त्यो हो नेपालको संविधानको धारा 35। यसमा स्पष्टै भनिएको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। यो कागजमा लेखिएको एउटा लाइन मात्रै होइन नि, यो त सिङ्गो राष्ट्रको प्रतिबद्धता हो।
तर यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ। किताबमा लेखिएको यो सुन्दर वाचालाई उपचार खोजिरहेका आम मानिसको जीवनमा कसरी उतार्ने त? यही नै त हो नि असली चुनौती।
हो, सबैभन्दा पहिलो र ठूलो चुनौती थियो पहुँचको समस्या। संविधानले त अधिकार दियो, तर वास्तविकता अलि फरक थियो। मानिसहरूले स्वास्थ्य सेवा पाउनका लागि अनेकौं बाधा अड्चन खेप्नु परेको थियो।
यो सुन्दा पनि तितो लाग्ने, तर हाम्रो समाजको एउटा यथार्थ थियो। विगतमा पैसा नभएकै कारणले कतिले उपचार पाएनन्। सोच्नुहोस् त, केवल उपचार खर्च नहुँदा आफ्ना मान्छे गुमाउनु पर्ने अवस्था।
खासमा यसको पछाडि दुईटा ठूला कारण थिए। पहिलो त उपचार निकै महँगो थियो, सबैले खर्च धान्न सक्दैनथे। अनि दोस्रो, कहाँ के कस्ता सेवाहरू पाइन्छन् भन्ने बारेमा पारदर्शी जानकारी नै थिएन। हो, अहिलेका नयाँ सुधारहरूले ठिक यही नै दुई समस्यालाई समाधान गर्न खोजिरहेका छन्।
ल, अब हेरौँ पहिलो समाधान। त्यो हो प्रविधिको प्रयोगबाट पारदर्शिता ल्याउने। यसले सूचनाको जुन अभाव थियो नि, त्यसलाई हटाएर निशुल्क उपचारलाई सबैले देख्ने र पाउने बनाउन खोजेको छ।
यो पुरै समाधानको केन्द्रमा एउटा नम्बर छ, 10%। सुन्दा सामान्य लाग्ला, तर यो 10% आखिर हो के त?
यो 10%को निर्देशन भनेको के हो भने देशका सबै सरकारी र निजी अस्पतालहरूले आफ्नो जम्मा बेडको 10% चाहिँ गरिब, असहाय र बेवारिसे नागरिकको लागि निशुल्क उपचार गर्न छुट्याउनै पर्छ। यो कुनै अनुरोध होइन, यो त सरकारले तोकेको अनिवार्य नियम हो।
र सबैभन्दा राम्रो कुरा के हो थाहा छ? अब यो जानकारी गोप्य छैन। एउटा नयाँ डिजिटल सिस्टम बनेको छ, जसलाई निशुल्क स्वास्थ्य पोर्टल भनिन्छ। त्यहाँ गएर जो कोहीले पनि कुन अस्पतालमा कतिवटा निशुल्क बेड खाली छन् भनेर तुरन्तै लाइभ हेर्न सक्छन्। कति सजिलो भयो!
ल, अब अर्को एउटा निकै महत्त्वपूर्ण सुधारको कुरा गरौँ। त्यो हो अस्पतालभित्रको कुरा। मतलब डाक्टरले औषधि लेख्ने तरिका र बिरामीका गुनासाहरू कसरी सुनिन्छ भन्ने विषयमा के के परिवर्तन भयो त?
यो तुलनाले त पुरै चित्र नै सफा बनाउँछ। हेर्नुहोस् त, पहिले के हुन्थ्यो, डाक्टरहरूले महँगो ब्रान्डका औषधि लेख्थे, तर अब उनीहरूले औषधिको जेनेरिक नाम, त्यो पनि क्यापिटल अक्षरमा लेख्नुपर्छ। अर्को कुरा, पहिले औषधिको प्रचार गर्ने मान्छेहरू अफिस समयमा अस्पतालमै घुमिरहेका हुन्थे, जसले डाक्टरलाई प्रभावित पार्न सक्थे। अब उनीहरूलाई रोक लगाइएको छ। अनि बिरामीलाई बाहिरको औषधि पसलबाट किन्न लगाउने चलन थियो, तर अब अस्पतालकै फार्मेसीलाई प्राथमिकता दिनुपर्ने भएको छ।
अब जवाफदेहिताको कुरा पनि छ। 46वटा स्वास्थ्य संस्थामा फोकल पर्सन भनेर विशेष व्यक्ति तोकिएका छन्। उनीहरूको काम के हो भने सरकारको गुनासो सुन्ने प्लेटफर्म हेलो सरकार मार्फत आएका गुनासाहरूलाई सिधै सम्बोधन गर्ने। यसले गर्दा सिस्टमलाई अझ धेरै जिम्मेवार बनाउन मद्दत पुग्छ।
ल, अब स्वास्थ्य बीमाको कुरा गरौँ। बीमा त धेरैले गरेका छन्, तर त्यसको फाइदा राम्रोसँग पाइरहेका छन् त? हो, यही कुरा सुनिश्चित गर्न र बिरामीको अधिकार जोगाउन पनि केही महत्त्वपूर्ण सुधारहरू भएका छन्। स्वास्थ्य बीमा बोर्डले अस्पतालहरूलाई निकै कडा चेतावनी दिएको छ। अबदेखि बीमाले तिर्ने औषधिको पैसा बिरामीसँग नगद माग्न पाइँदैन र बीमा गरेको छ भन्दैमा बिरामीलाई कुनै पनि किसिमको भेदभाव गर्न पनि पाइँदैन। यो एकदमै कडाइका साथ लागू गरिएको छ।
र यदि कुनै अस्पतालले यो नियम मानेन भने के हुन्छ त? परिणाम निकै गम्भीर छ। स्वास्थ्य बीमा ऐन 2074 अनुसार त्यो अस्पतालसँगको सम्झौता नै खारेज हुन सक्छ। यो निर्देशनले देखाउँछ कि सरकार यो विषयमा कति गम्भीर छ। अब यी सबै कुराहरूलाई जोडेर हेरौँ। यी साना साना सुधारहरू मात्रै होइनन्, यी सबै मिलेर स्वास्थ्य क्षेत्रमा एउटा ठूलो रूपान्तरण ल्याउने प्रयासको हिस्सा हुन्।
यो सुधारको दायरा कति फराकिलो छ भनेर हेर्नुहोस् न। 23वटा अस्पतालमा पोलेको उपचार गर्ने बर्न युनिट थपिँदैछ। दुर्गम ठाउँका लागि सस्तो दरमा एयर एम्बुलेन्सको व्यवस्था हुँदैछ। क्यूआर कोडबाट आएका 3000 भन्दा बढी गुनासोहरूको त सुनवाई भइसक्यो। नयाँ डिजिटल फार्मेसी सिस्टम र बिरामीलाई एक अस्पतालबाट अर्कोमा पठाउने नयाँ नियमहरू पनि बनिरहेका छन्। यो त एउटा सिङ्गो अभियान नै हो।
त्यसो भए अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न मनमा आउँछ। प्रविधि र नीतिमा यति धेरै सुधारहरू गरेर के नेपालले साँच्चीकै सबैका लागि समान स्वास्थ्य सेवाको एउटा नयाँ र उदाहरणीय मोडेल बनाइरहेको हो त? यसको जवाब त समयले नै देला, तर यो सुरुवातले पक्कै पनि एउटा बलियो आशा जगाएको छ।